नमस्ते, welcome to Bontamu vlogs. यो चाहिँ अहिले लोकमार्ग हो, हालै निर्माण गरिएको। यहाँबाट राम्रो पिच छ। हामी अब यहाँबाट भैँसेसम्म यो बाटोमा यात्रा गर्नेछौँ। Thank you. तल मादी नदी सुसाउँदैछ र यो लोकमार्ग चाहिँ मुग्री बेसी फाँट हुँदै माथि भैँसे, यो एकदम राम्रो बनिसकेको छ यो ठाउँ। यस्तो छ अहिले। कति बजिसक्यो अहिले?
4:22।
हो, नबसिराखौँ है। वार्दी खोला र यो मादी खोलाको सङ्गम स्थल,
यस्तोमा जग्गा
यो तुलसीकोट बजार हो। फाँट।
है।
यहाँनिर राइट साइड माथि मकै खोला भाचोक जान्छ ढोडेनी, र यो भुम्ले बजार यता। यहाँबाट चार हुँदै सौरे भन्ज्याङ। यो रुट पनि राम्रो छ। यो रुटमा खास गरी एउटा साझा
मास्क लाउनु पऱ्यो हावा है।
बस चाहिँ त्यो बसको रुट चाहिँ हो यो।
मास्क लाउनु पऱ्यो क्या हावामा।
लगाए पनि यस्तो छ है लोकमार्ग। वाह, हेर्न त। ल ल ल ल, चर्के रहेछ है, चर्के रहेछ त्यो। वाह, कति राम्रो चरा यार, लामखुट्टे चरा हो यो। बा, यो ठाउँको नाम के हो?
सापले हो यो।
यो सापले, तल्लो सापले
साप।
त्यो ठुलो त्यो ठुलो
हो। हजुर, ए त्यो उता ठुलो ढुङ्गा पारे, यो सापले हो।
तुलसीकोट उता।
उताको फाँट नि?
उता बाह्र विषय के अरे बराल डाँडा।
ए 12-20, ए बरल डाँडा हो।
बरल डाँडा।
ए ल ल है बा, धन्यवाद हजुरलाई। काप्ले रहेछ ठुल्ढुङ्गा है। ए ऊ त्यो ठुल्ढुङ्गा भनेको त्यहाँ छ नि, यसो नि ऊ त्यो ढुङ्गा हौ
पहिला हिँड्दा त त्यो ढुङ्गो ढुङ्गो नै हिँड्यो है।
हिँड्यो नि।
भले पुरा भले पुरा क्या गयो हिँड्दा नि।
तिमीले नि एक्सपिरियन्स गर्नु पाए लकी हो क्या बुढी हामी।
भन्नाले गाउँ जाने भनेर त्यस्तो कति हिँड्यो कति हिँड्यो नि त।
अँ पोखरा भनेर कस्तो एक्साइटिङ भएर आउँथ्यो, अहिले हामी पोखरामा अन गरेर बसिरहेछ। What a beautiful यार जर्नी यार लाइफ।
धेरै उस नगर।
एकदम कन्डिसनमा स्लो मोसनमा छ भने बाटो राजा रानीकै हो के।
त्यो त नर्मै आइसक्यो
हँ?
नर्मै आइसक्यो। यो त विन्ड मात्रै होला नि त।
हो, अनि त्यो माथि यो लाउँदाखेरि ज्याकेट लाए जस्तो भएछ क्या बल्ल।
उनको कपडा पुरानो जाँदा एक्सपिरियन्स भएको, मतलब फिल भयो।
अँ हो, कति रमाइलो छ है। वा कति सुन्दर हाम्रो नेपाल। Are you feeling enjoy बुढी? कति इन्जोय भएछ नि यार हेर न।
भयो।
म त कस्तो भएछ कि कसरी हिँड्यो रे, कसरी हिँड्छ रे? के भन्छ अरे प्रम यहाँ तपाईँ उयो बेली पम्क्यो भने क्या त
मलाई देखाएको छु नदेखाएको छु है त।
के गाह्रो छ बुलेटको खर्का। यो चाहिँ अलिक डेन्जर ठाउँ रहेछ, यहाँ चाहिँ स्टोन फलिङ भइरहेछ। केयरफुल गाइज, रोड राम्रो बनेको छ। मादी नदीको तिरैतिर। चस्मा नलाएको
भर्खर खोलेको साह्रै अँध्यारो
म नि खोलिदिउँ ल बुढी।
हो। लगा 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 हावा छिर म लाउँछु भने।
हो यार, लगा बुढी लगा, तिम्रो आँखा दुख्छ। अब धान काट्दैछ तँलाई यार। ए हाउ के है, how they got के है।
हाँ? ए साह्रै स्पिड नगर है, तिम्रो अब जसरी
हँ?
टोर्ने हेमा दिइहाल्यो।
अँ
बिस्तारै हेर भनेको स्पिड साह्रै नगर।
मादी नदी।
आया कुकुर अलग्गै दामी।
मरे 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 हरे हरे मत हरे जिते। यति हो नराम्रो भन्ने, तर त्यस्तो साह्रो नराम्रो नै होइन।
अँ माथिको जस्तो त होइन नि उनीहरूको।
कति स्तर उन्नति भएछ नि, कति प्रगति भइसकेछ क्या।
आयो गयो कुकुर। आया मरेँ। त्यो त म रक्कले नुहाएँ वा। पुल म त सिधै जानु लाग्यो है। के डेन्जर यस्ताहरू एकदम ख्याल गर है हिँड्दा। पोल्छ अहिले। अब त्यो त अलिक जोगाउनु पर्थ्यो ले।
नडरा है,
भिजाउनु त भिजेन भिज्न।
झलेन नि त, टेक्नु परेन नि।
यो घर त सिधै हुन्थ्यो नि है। भाँसिएछ के हो क्या त्यहाँ?
त्यो बाढीले उताको भित्तै
भित्ता यसरी भेट्दा भेट्दा लग्यो कि त्यहाँनिर अब भित्ता मात्रै गरेर हुन्छ कि
ल्याट प्याट ल पारेकै मजाको।
कता हो जस्तो है, बाटो कता हो जस्तो क्या।
ओ यता माथि याङचोकोट जाने र यता भैँसे टु पोखरा। यो चाहिँ लोकमार्ग अझै उतै चल्दैछ। यो चाहिँ माथि याङदेवी ब्रिजको अगाडि गएर जोडिन्छ।
माथि के पाउँछ होला? ठुलो हुन्छ होला है खै
के गर्ने छ भने सोधिदिउँ त, छ भने खाइदिउँ न त।
हँ? चदम खाएन क्या नाखर खै तपाईँहरूले खासै अनि चिया कफी त खायो है।
कफी भने पनि खाऊँ न यहाँ है।
लिन्छ जान ल्या रहेछ।
20 रुपियाँ नमस्कार है विकासजी।
आराम हुनुहुन्छ?
त्यही भए म
हजुर
के छ यार,
ठिक छ। माछा खाने त
खाम न यार दोस्त यार, के हो यार, माइन्ड नगर्नुहोस् है फेरि है, मिस गर्छु नि यार।
होइन, किन माइन्ड गर्ने, ठिक छ, रमाइलो छ।
है। मसो नन्नु।